Leh, kapda pasal ko uncle in Dashain shopping.
ओइ बानी हेर त, रोल्पाको बाबु आज चाहिँ दसैँको उपलक्ष्यमा कपडा किन्न आएको। कति राम्रो देखेको यो बाबु त। कति क्लासमा पढ्छौ बा तिमीले?
8 क्लास।
8 क्लासमा पढ्ने बाबु। हेर त त्यो नयाँ जुत्ता अनि त्यो नयाँ प्यान्ट। प्यान्ट कस्तो लाग्यो बा?
राम्रो।
एकदम राम्रो लाग्यो। अनि त्यो आउटर अनि भित्र कालो ब्ल्याक टी सर्ट, सुन्दर बाबु। घर चाहिँ कहाँ रे बा हजुरको?
रोल्पा।
रोल्पा जेतबाङ गाविस उहाँको चाहिँ घर रहेछ। एकचोटि गोजीमा हात हालेर फनक्क घुम्नुहोस् त बाबु, सुन्दरताको पराकाष्ठा मेरो बाबु। आहा नि सुन्दर देखिया छ त्यो व्हाइट कलरको आउटर अनि त्यो प्यान्टमा त किसिमै हो नि। हजुरले कपडा मन पर्यो नि बाबु?
हजुर।
प्राइस पनि चित्त बुझ्यो नि?
बुझ्यो।
प्राइस पनि चित्त बुझ्यो भन्नुहुन्छ। उहाँको बुबा चाहिँ उहाँ हुनुहुन्छ, मक्ख पर्नु भएको छ, मेरो छोरो क्या सुन्दर बन्यो भन्ने लागेको छ। हजुरलाई प्राइस चित्त बुझ्यो नि सर मेरो पसलको?
एकदम बुझेँ सर। हजुर।
योभन्दा पहिले पनि किन्नु भएको थियो हामी कहाँ?
हो सर, यो हजुरसँगै किनेको पहिला सर यो।
एकदम मैले हजुरसँगै किने हो, तपाईँले सस्तो प्राइसमा दिनुहुन्छ सर, त्यही भएर त यहाँ आएको नि। राम्रा ओरिजिनल सामानहरू A1 fancy store Dang घोराइमा एकदम ओरिजिनल सामान पाइन्छ, त्यही भएर आएको। पैसा खर्च किन अन्त गर्ने भन्नुहुन्छ होइन सर?
हो सर, हो।
हो नि, यहीँ आएर किन्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ उहाँले। अनि त्यही भएर छोरालाई आज लिएर आएको 8 क्लासमा। हेर त त्यो भैँस, कुरकुरे भैँस लागेको हेर त, केटीहरूले पनि हेर्छन्, अङ्कल मलाई अलि राम्रो दिनुहोस् है भन्छ बच्चाले। आहा नि भन्दै आजलाई बिदा हुन्छु, धन्यवाद।